मलाई पनि त आज हेर्नुहोस् त, लु बिकुवा नेता यतिमा बिक्यो, पार्टीलाई धोका दियो भन्दाखेरि, अरे मेरो पनि यत्रो वेल विशर, यत्रो सपोर्टरहरूले त मलाई त एउटा यो क्षेत्रलाई एउटा राम्रो एउटा गार्जियनको रूपमा काम गरोस्, धेरै काम गर्नुपर्ने छ, त्यो आशा र अपेक्षामा उहाँहरूले मलाई सघाएको नि त। तर अचानक त्यो मनबाट बनाएर सघाएको को जनताको अघि चाहिँ तपाईँको विधायक चाहिँ बिक्यो भन्दाखेरि त कति नराम्रो त्यो कलङ्क।
फ्यामिली लाइफ चाहिँ कसरी मेन्टेन गर्नुहुँदैछ?
मेरो फ्यामिली नै अब जनता हो, फ्यामिली नै मेरो क्षेत्र हो है। अनि काहीँ न काहीँ त म उहाँहरूसँग जुडेर भेटेर काम गरिरहेको हुन्छु, म खुसी नै छु।
Suro khamri, नमस्ते, टासी दिलेक। Welcome back to the new episode of The Tashi Show. This episode is sponsored by Sikkim Design Week. यो एपिसोडको गेस्ट हुनुहुन्छ रेनपिन्छो नामग्याल लेप्चा, Honourable Minister, Forest, Science and Technology Department. यो एपिसोडमा चाहिँ we have tried to extract his human side, okay? यस्तै पोडकास्ट इन्जोय गर्नुलाई यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि let's enjoy this thought provoking podcast with Renpintsho Namgyal Lepcha on The Tashi Show.
Suro khamri Lopen.
Khamri.
Akedo Lopen?
Akedo ni lai.
So, ade de kisa semle Lopen alang, my thought was तपाईँसँग चाहिँ पोलिटिसियन मध्येमा चाहिँ सबैभन्दा अगाडि चाहिँ तपाईँसँग गर्नु मन थियो नि त।
एकदम।
सिन्स अब टाइम नमिलेर होइन, योभन्दा अगाडि इरुङ लोपनसँग गरेँ भनौँ न।
ओके। आजुकमा ल लाई।
सो कस्तो हुनुहुन्छ अहिले?
म एकदम ठिकै छु ल, एकदम।
सो आजको पोडकास्टमा चाहिँ लोपन, अब मैले चाहिँ इफ त्यो अलिक ज्यादा जिस्किपठाएँ अरे होइन, केही भयो भने चाहिँ मैले ज्यादा जिस्केँ जस्तो लाग्यो भने त्यही मलाई टोकिदिनुहोस् ल भनेर नि।
लस् ल, लस्।
ओके, सो आफ्टर तपाईँ अब पोलिटिसियन भएपछि पोलिटिक्सको कुरा गरौँ न, तपाईँको अर्ली लाइफको।
यस।
सिन्स अब you belong from नम भन्ने जग्गा जङ्गुको होइन ल?
हजुर।
त्यहाँबाट चाहिँ कसरी चाहिँ तपाईँ पोलिटिक्समा पस्नुभयो, त्यस्तो खालको, how was your early life भनेर?
अब मेरो यो राजनीतिको यात्रा हेर्नु पर्यो भने अब त्यस्तो कुनै, मतलब मेरोमा त्यस्तो म एम्बिसियस पनि थिएन है। सिम्पली म एउटा सोसियल वर्कर है। म सधैँ सानोदेखि नै अब आफ्नो है, अब जहाँ मेरो जरुरी पर्छ अनि मैले सक्ने कुराहरूमा म जहिले पनि म समाजमा पनि अगाडि बढेर है, यसो म आफ्नो हात बढाउने काम है, सहयोग दिने कामहरू, त्यस्तोमा चाहिँ म पहिलादेखि नै, सानोदेखि नै म अगाडि बढिहाल्ने। अनि यसरी अब एउटा मेरो गाउँको कुरा गर्नु पर्यो भने सायद कति प्रायः जङ्गुभित्रमा पनि नम पनङ भनेर त्यति चिनेको पनि थिएन है। यस्तो दुर्गम ठाउँ हो। र अब आफ्नो आफ्नो है एउटा कोसिस अनि आफ्नो आफ्नो एउटा माध्यम हुँदो रहेछ। र म त्यसरी गरेर गाउँदेखि नै है म यसरी अब सानोतिनो यसरी सेवै गरेर नै अनि यसरी डिस्ट्रिक्ट लेभलमा आउनु सक्यो। र त्यसै त्यसै गरेर नै एउटा आफ्नो एउटा परिचय है, चिना परिचय यसरी हुँदै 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 अनि म यो राजनीतिको क्षेत्रमा आइपुगेँ भनौँ न।
लोपनको मम्मी पापा अझै हुनुहुन्छ?
हुनुहुन्छ उहाँहरू एकदम।
उहाँको चाहिँ कतिको सपोर्ट थियो कि तपाईँलाई अब?
मलाई त्यस्तो थिएन, म टोटली म सबै घरको सबैभन्दा ठुलो छोरा पनि थियो है। मेरो मुनि छजना छ है, अझै पनि हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्थ्यो। तर प्रायः अब आफ्नो आफ्नो है एउटा लाइफमा हामी व्यस्त रहने नै गर्थ्यौँ। अनि मेरो मुनि चार बहिनी हो। अनि त्यहाँदेखि लास्टमा अझै दुई भाइ छ है।
ओके।
र एकदम आपा आमा पनि है, यसरी आफ्नो आफ्नो एउटा उहाँहरू बिजी नै रहेर पहिल्यैदेखि नै त्यसरी बस्ने गर्थ्यो।
अब प्राउड मम्मी पापा भनौँ न अब।
भन्नु।
सो तपाईँले फर्स्ट स्टार्टिङ चाहिँ पञ्चायतबाट गर्नुभएको होइन नि?
मेरो कोसिस थियो, गाउँलेहरूले मलाई एकपल्ट फर्स्टमै अब तपाईँ पञ्चायत हुनुपर्छ भन्ने एउटा मलाई प्रपोजल पनि आएको थियो है। तर म मतलब काफी थियो गाउँमा है, अब इन्ट्रेस्टेड अरू धेरैजना जिज्ञासा है, धेरैजनाले पञ्चायत गर्छु भन्ने गाउँमा पनि थियो र मैले उहाँहरूलाई सहयोग पुर्यायो, उहाँहरूलाई मैले सघाउने कामहरू गरेँ। तर जब जब मेरो जरुरी उहाँहरूलाई गाइडेन्स, सपोर्ट, सजेसन केही गर्नु पर्दाखेरि चाहिँ म नै उहाँहरूको एउटा गार्जियन जस्तो भएर पनि मैले अरूलाई नै मैले इन्करेज गरिबस्यो।
अब लोपनको यो पोलिटिकल करियर गङ रहेछ त, अब अलिक मजा खालको भनौँ न, अब हाम्रो अब खुला पाठ भन्नु पऱ्यो नि सिक्किम पोलिटिक्समा चाहिँ अब जहिले पनि गुरुलाई लडाएर चेला चाहिँ फिल्डमा आएछ नि त।
ओ, पक्का, पक्का।
बट 2019मा हेऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ गुरुले नै चलाएर नेता बनाए जस्तो भयो नि त, क्याम्पेन गरिदिनु भयो होइन। अब त्यो खालको चाहिँ कसरी राख्नुभयो कि यो रिलेसनसिप चाहिँ?
म एउटा है सबैलाई अब not only अब एज अ पोलिटिसियन है, म सबैलाई मान सम्मान गर्छु है, त्यो मेरो एउटा क्यारेक्टरमै छ। म इभन सानोलाई पनि म त्यति नै इज्जत सम्मान गर्छु। ठुलोलाई त अब आवश्यक हामीले गर्नै पर्छ, हाम्रो एउटा दायित्व पनि हो, जिम्मेवारी पनि हो। अनि म सधैँ अब हाम्रो फर्मर है, मभन्दा पहिलाको एमएलए साहबलाई है, 20पल्ट चार टर्मसम्म उहाँलाई मैले एकदम जी ज्यान दिएर सघाएको पनि थियो। अनि मलाई त्यो आशा पनि थियो अब है, अब उहाँले एकपल्ट फेरि पनि है, यत्रो मैले वर्षसम्म उहाँलाई मैले केही अनकन्डिसनल सपोर्ट मैले गरेको थिएँ। अनि अब त्यो जब मैले है अचानक अब पार्टीले डिसिसन लियो, टिकट अब मेरो पक्षमा भइदिँदाखेरि अब उहाँले त्यसै पनि मलाई, किन मैले नै त्यसरी लाम्की लाउने काम गरेन, कहिले पनि उहाँलाई मैले बाधा पुर्याउने काम गरेन है। र बरु अरू मलाई यसरी कतिवटा प्रेसरहरू आउँदा, अब त तपाईँ निस्किनुपर्छ, तपाईँको समय आइसक्यो कि तपाईँ चाहिँ खालि सपोर्टर मात्रै गरिरहने भन्नेहरू पनि धेरै सङ्ख्याबाट पनि त्यस्तो प्रश्नहरू गर्थे। तर मैले भने, होइन, सबैको टाइम आउँछ, हतार गर्नु हुँदैन, सबैको समय आउँछ, केही छैन है। र बरु तपाईँहरूको के सेवा छ मलाई भन्नुहोस् भन्ने मैले त्यसरी एउटा उहाँलाई इज्जत सम्मान गर्ने गरेको थियो है। र सायद मैले नै एउटा त्यो ठाउँ अब मैले राख्दाखेरि उहाँले मलाई अब सघाएको जस्तो मलाई लाग्छ।
ओके, सो यस्तो नि, अब कुनै मान्छे होइन, अब तपाईँ घरको जेठा छोराहरू भन्नुभयो नि त, अब जेठा छोरा भनेको रेस्पोन्सिबिलिटी आइहाल्छ नि त। अब घर हेर्नु पऱ्यो, आमा बाउ हेर्नु पऱ्यो होइन। तपाईँले चाहिँ हुनु चाहिँ बिहा चाहिँ कति वर्षमा गर्नुभएको तपाईँले?
म पुरापुरी तपाईँको 21 वर्ष नाघेर 22 वर्ष लाग्दाखेरि चाहिँ।
त्यति बेला मतलब मेरो उमेरको? त्यसो भने चाहिँ अब त्यति बेलाको अब म अहिले म हेर्नु पऱ्यो, केही नै गरेको छैन भनौँ न।
हजुर।
अब तपाईँले चाहिँ के भन्छ, त्यति बेला बिहा पनि गर्नुभयो होइन, त्यसरी नै पोलिटिक्समा चाहिँ इन्भल्भमेन्ट गर्दा चाहिँ बिहा गरेको होइन, एउटा लाइफ अर्कै हुन्छ, रेस्पोन्सिबिलिटी अर्कै थपिहाल्छ।
ठिकै हो।
कसरी चाहिँ पोलिटिक्समा चाहिँ मजाले मिलाउनु भयो क्या ब्यालेन्स चाहिँ?
यो एउटा त्यसै पनि एउटा तपाईँको है, एउटा सिचुएसन त्यस्तो क्रिएट भएर आउँछ है। अब कुन बेला कहाँ के हुन्छ र अब म चाहिँ एउटा एज अ पोलिटिक्समा पनि एउटा है सिन्सियरली है, अनि एउटा डेडिकेटली अब कुनै अब पार्टी हो भने पार्टीलाई एउटा राम्रो कन्ट्रिब्युसन दिउँ, ताकि त्यो पार्टीले है एउटा सिक्किमको है एउटा नागरिकको लागि अथवा सिक्किमको लागि एउटा सही काम गरोस् है। अनि सिक्किमको भविष्य चाहिँ एकदमै अरू राज्यभन्दा राम्रो भएर जाओस्। यहाँको जनतामा पनि एउटा धेरै एउटा राम्रो एउटा के भन्नु है, तपाईँको एउटा राम्रो वातावरणमा उहाँहरूलाई जियोस् भन्ने चाहिँ मेरो सोचाइ त्यस्तो।
ल पनि अब अलिकति अब अप्ठ्यारो कुरा भनौँ।
हजुर, हजुर।
अब तपाईँ फर्स्ट 2019मा जित्नुभयो होइन? अब त्यति बेला रुलिङ पार्टी लड्यो, अपोजिसन आयो होइन, एसकेएम।
पक्का।
अब त्यति बेला चाहिँ अब अहिले देख्दा चाहिँ त्यति बेला चाहिँ पुरा साह्रो पारेको थियो नि। अब तपाईँलाई, मलाई चाहिँ जान्नु मन पऱ्यो, क्युरियोसिटी भनौँ न।
एकदम, एकदम।
त्यो अब त्यति बेलाको खतरै भनौँ न, अब पवन चामलिङ सर हुनुहुन्थ्यो होइन, तपाईँले चाहिँ कसरी चाहिँ आँट जुटाएर चाहिँ एसएलएमा चाहिँ हामीलाई चाहिँ चामलिङ सरले नै बिजेपीमा जानु भनेर भन्नु त्यस्तो भन्नुभएको थियो नि तपाईँले।
म भनिहाल्यो है, म कुनै कुरालाई बनाउनु म जान्दिनँ पनि है। जो कुरा मसँग घटेको घटनाहरू, जो कुराहरू सच्चाइ छ है, त्यो एउटा जनतामा आउनुपर्ने है, जरुरी पनि हुन्छ है। र अब त्यसै त अब होहल्ला, अब यो मार्केटको कुरालाई म त्यति ध्यान पनि गर्दिनँ होइन आजकल होइन। तर जब सदन जस्तो है एउटा गरिमामा जहाँ हामीले एउटा साँचो कुरा बोल्नुपर्ने है, त्यो एउटा पोलिटिसियनको लागि चाहिँ सिधै हो भने त्यो एउटा मन्दिरै जस्तो हो, गुम्बा जस्तै हो। र एउटा आफ्नो गरिमालाई हामीले शिर उपर राखेर चाहिँ अब हामीले जहिले पनि है एउटा इलेक्टेड अब जब कुनै प्रतिनिधि भयो भने त्यहाँ आएर कसम खान्छ है, सबैले आफ्नो कानुनलाईदेखि लिएर जति पनि नियम कायदालाई हामी शिर उपर राखेर हामीले अब त्यसको कसम खाएको हुन्छ र त्यहाँ चाहिँ साँचो कुरा गर्नुपर्ने। अनि हरेक त्यहाँ कुरा राखेको कुराहरूको रेकर्डिङ हुन्छ है, रेकर्डेड हुन्छ, लेखाजोखा गरेको हुन्छ। र मलाई लाग्यो है, अब अरू बाहिर त अब मान्छेले खालखालको कुराहरू, एलिगेसनहरू हाम्रो माथि आयो है। तपाईँले भनिहाल्नुभयो 2019को सिचुएसन मतलब अर्कै थियो। तर त्यसलाई पनि है अब नेताहरूले है अरूलाई दोषी बनाएर आफू चाहिँ एकदमै म चाहिँ शुद्ध हो, म एउटा सिन्सियरिटी छु भन्ने अब त्यस्तो एउटा प्रमाणहरू गर्नु खोजेको पनि थियो है, भएको थियो, त्यस्तो खालको सिचुएसन क्रिएट भएको थियो। त्यो कसरी भन्दा है, अब म मात्रै थिइनँ है, त्यसमा तपाईँको 10 जना हामी अब एमएलएहरू है, कसरी हामी अब एउटा नेसनल, एउटा संसारको सबैभन्दा ठुलो पार्टी भनौँ न, बिजेपीसँग हामी सामेल हुनुपर्ने कुराहरू त हामी सिधै भन्नु हो भने है, हामी दिल्लीसम्म सोचेको पनि थिएन। अब सिक्किममा हामीलाई है एउटा यत्रो जनताले हामीलाई एउटा विश्वासको आधारमा भोट दिएर हामीलाई जिताइ पठायो। जिताइ पठाउनु बित्तिकै अघि तपाईँले भनेको जस्तो है, 19मा हाम्रो एसडिएफ पार्टी थियो है, 25 वर्ष जसले सिक्किममा राज गरिसकेको थियो पवन चामलिङ साहबको नेतृत्वमा। र 19मा आफ्टर 25 इयर्स उहाँले रुल गरिसकेको बादमा 19मा आउनु सकेन। र नआउँदाखेरि है हामी अब मतलब सरकार बनाउनुमा हाम्रो मेजोरिटी पुग्न नसकिरहेको थियो। र त्यतिखेर अब त्यसरी अब सिचुएसन आफ्नो आफ्नो तरिकाले त्यो एउटा सृजना भयो है। त्यसरी क्रिएट भएर आउँदाखेरि लास्टमा अब उहाँहरू सबैभन्दा अब एउटा गार्जेन, एउटा अब उहाँहरूलाई हामी सिनियरिटी भनेर पनि उहाँलाई एउटा मान सम्मान गर्ने गर्थ्यौँ। र उहाँहरूकै सरसल्लाहमा हामीलाई अचानकमा केही नभनिकन हामीलाई लु दिल्ली आउनुपर्छ, तपाईँहरू झट्टै दिल्ली आइपुग्नु भन्यो। अनि हामी अब म चाहिँ त्यतिखेर अब एउटा जो पनि हुन्छ है, हामी एउटा विश्वास है, अनि एउटा रेस्पेक्ट हामीले गरेको थियो है। यत्रो 25 वर्ष एउटा लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर गरेको पार्टी र उहाँ जस्तो एउटा महान व्यक्तिको छत्रछायामा हामी सेवा गर्नु पाउँदा कति ठुलो कुरा हो भन्ने हामीले मान्थ्यौँ पनि। अनि जब त्यसरी दिल्लीमा हामीलाई बोलायो, हामी दिल्ली पुग्यो। दिल्ली पुग्दाखेरि लास्टमा कुरा अर्कै भयो है। अब लु, अब हामी त एकदम सरकार बनाउनु पर्ने, या त सरकार अब हाम्रो सिक्किममा सरकार आउनु सकेन। अनि हामी सिक्किमलाई बचाउनु सिर्फ अब बिजेपीमा मात्रै जोइन गर्यो भने मात्रै त्यहाँ सुरक्षित हुन्छ भन्ने कुराहरू थुप्रो आयो। अनि हामीलाई त्यहाँ पुग्दाखेरि सोचेको पनि थिएन, 10 मनमा एक मन पनि चिताएको थिएन हामी बिजेपी जोइन गर्दैछु भन्ने। तर अचानक त्यस्तो खालको एउटा सिचुएसन क्रिएट भयो कि हामीलाई जोइनिङमा, जुन चाहिँ जोइनिङ लेटरमा साइन गर्नु भन्दाखेरि हामी छक्क पऱ्यो क्या। फर्स्टमै यसो हेरेको त पवन चामलिङ साहब आफैले नै 1 नम्बरमा साइन गर्नुभएको थियो है। हामी अब यो कन्डिसनमा चाहिँ हामी बिजेपीमा जोइन गर्दैछु भने। अनि हामी अचानकमा हामीलाई एक दुईजना सिनियरहरूले यो चाहिँ पार्टी हाई कमान्डको डाइरेक्सन भनेर यहाँ यी उहाँले पनि साइन गरिसक्यो, तपाईँले पनि गर्नुहोस् भन्दा हामीले गरेन त्यो राति। होइन, हामी त यो गर्नु सक्दैन, कसरी यो भयो, पहिला सरकै मुखबाट हामी सुन्छु भन्दाखेरि त्यो रातमा हामी गरेन। अनि उहाँले पनि फोन गरेर नेक्स्ट मर्निङ चाहिँ उहाँले नै एपोइन्टमेन्ट दियो, लु त्यसो भने ठिकै छ, सबैजना बिहान एउटा कन्फरेन्स राखौँ, मिटिङ राखौँ र हामी क्लियरिफाई गरेर त्यहाँदेखि मात्रै गर्ने भन्ने। त्यसो गर्दाखेरि चाहिँ हामीलाई भोलि बिहान बोलाएको थियो र अचानक अब हामी साइन गरेन। नगर्दाखेरि चाहिँ भरे कुरा कुरा हुँदै जाँदाखेरि चाहिँ थुप्रोवटा कुरा चाहिँ अब प्रश्न भयो, यो किन भएको, कसो भएको, हामीलाई पनि अब सोचेको थिएन यस्तो हुन्छ भनेर है। र यो एउटा पार्टीको डाइरेक्सन त्यसरी हुँदाखेरि चाहिँ अचानक हामीलाई अनि लास्टमा लु ठिकै छ अब भने सबै उहाँले पनि फर्स्ट एक नम्बरमा हाम्रो प्रेसिडेन्ट अब पहिलाको है, अब एसडिएफ पार्टीको प्रेसिडेन्ट भनौँ, पार्टी प्रेसिडेन्ट या त फर्मर चिफ मिनिस्टर पवन चामलिङ आफैले साइन गरिसकेको थियो। र त्यस पश्चात हामी सबैलाई गर्नुपर्छ भने लु ठिकै छ, पार्टीको एउटा डिसिसन हो भने हामीले साइन गऱ्यो, जोइनिङ सबमिट भयो, जोइनिङ लेटर भइसक्यो त हामी फर्केर पनि आयो। त्यतिखेर लास्टमा फेरि हामीलाई दिल्ली बोलायो, होइन यो जोइनिङ चाहिँ दिल्लीले एक्सेप्ट गरेन है, पवन चामलिङलाई नलिने भयो, अरू उपरान्त 10 जना एमएलएलाई लिने भयो, अरू पवन चामलिङलाई चाहिँ अहिले यो जोइनिङमा नलिने भन्ने चाहिँ मतलब बिजेपी हेडक्वार्टरबाट यो खबर आइपुग्दाखेरि चाहिँ फेरि त्यहाँदेखि हामी अब लु त्यसो भने त अरे अब राना बिनाको त मौरी हुँदैन भन्ने जस्तो, अनि उहाँ नै छैन भने वाइ हामी प्रथममा त्यहाँ जाने पनि सोचेको छैन। Let's go back बरु आफ्नो आफ्नो ठाउँमा हामी एज अ स्ट्रङ अपोजिसनको नातामा हामी काम गरौँ भनेर फर्कौँ भन्दा उहाँहरूले मानेन, होइन यो अब यसो यस्तो 10 जना लु पहिला कुनै के भनेर थुप्रोवटा एङ्गलबाट हामीलाई एउटा तपाईँको त्यतिखेर हामीलाई चाहिँ म्यानिपुलेट गर्यो क्या। र सबै फेरि बसे। लास्टमा उहाँले भन्नुभयो, लु म ठिकै छु, म पार्टी सम्हाल्दै गर्छु, तपाईँहरू 10 जना गएर छिटो जोइन गरिहाल्नुहोस् भन्ने यो कुरा चाहिँ डिसिसन भयो त्यहाँ। त हुँदाखेरि लास्टमा हामी अब 10 जनाले फेरि नयाँ जोइनिङ लेटरमा हामीले साइन गरेर दिँदा चाहिँ 10 जनाको चाहिँ एक्सेप्ट भयो। अलरेडी भनेको पनि थियो, तपाईँहरू 10 जना चाहिँ हामी लिनु परेको खण्डमा लिन्छु, तर अहिले पवन चामलिङ हामी लिनु सक्दिनँ, त्यो बादमा हेर्छु भने। र 10 जनाको जोइनिङ सबमिट भयो, हुनु बित्तिकै बिजेपीले पनि एक्सेप्ट गर्यो र 10 जना चाहिँ अफिसियली हामी बिजेपीमा हामी त्यसमा गयौँ है। तर अचानक यहाँ फर्केर आउँदाखेरि चाहिँ उहाँलाई फेरि यहाँ कसैलाई याद थिएन, त्यो बेलाको पार्टी मुनिको सपोर्टरहरूलाई एकदम सक भयो क्या। तपाईँहरू सर, तपाईँले नै सँगै यत्रोजना 10 जना एमएलए हाम्रो लिडरहरू लिएर जानुभएको, हाम्रो एमएलएहरू लिएर जानुभएको, तर सर अचानक कसरी चाहिँ तपाईँ एक्लै चाहिँ रह्यो र 10 जना चाहिँ कसरी जोइन भयो बिजेपीमा? यो त सर पार्टी त सक्यो त हाम्रो त, अब झन् स्ट्रङ अपोजिसन भएर हामी काम गरौँ भनेको त तपाईँले अब बुढोले यस्तो खालको त्यहाँ स्टेटमेन्ट दियो, के गर्नु, मलाई एक्लो बनायो, उनीहरू बिक्यो भनेर यहाँ आएर फेरि अर्कै मेसेज छोड्यो। र त्यहाँदेखि यहाँ पार्टीबाट धेरै कुराहरू क्या, यस्तो बिकुवाहरू साला यस्तो त्यस्तो छिछि थुथु हाम्रो माथि धेरै अब लाञ्छनाहरू है, धेरै आरोपहरू हामीलाई लगायो। अनि सुनिबसे है, कतिलाई मनले खाएकोहरूलाई हामी क्लियरिफाई पनि गर्यो। अब यो भनेर त भनि नसक्ने नै छ। र भनेर हामी सबै एउटा क्या अब त्यतिमै कुरा अल्झिरहेको थियो। र अचानक है हाम्रो अब त्यो एउटा एसेम्ब्लीको सेसनको बेलामा उहाँले त्यस बेलामा पनि फर्केर आएर है, त्यहाँदेखि चाहिँ यता आएर हामी जब जोइन भइसकेको बादमा बिजेपीले पनि त्यस्तो नराम्रो केही भनेन हामीलाई, लु अब ठिकै छ, तपाईँहरू हाम्रो पार्टीमा आयो, जोइन गर्यो, अब काम गर्नु, सिक्किममा यति राम्रो सरकार आइसकेको छ, उहाँलाई पनि मौका दिनुपर्छ। हामी अहिले केन्द्र सरकार या त बिजेपी पार्टीले सिक्किममा सरकार बनाउने हामीले सोचेको छैन। तपाईँहरू गएर सरकारसँग मिलेर काम गर्नुहोस्, उहाँहरू हाम्रो एलायन्स पार्टनर हो, त्यसले गर्दा हामी भनिदिन्छु, तपाईँहरूलाई कुनै डिस्क्रिमिनेसन पक्षपात हुँदैन र अहिलेको मुख्यमन्त्री पनि एकदमै राम्रो छ, तपाईँहरू जानुहोस् फर्केर भनेर दिल्लीले हामीलाई जब यो डाइरेक्सन दिनुभयो, हामी फर्केर आएर र अहिले हाम्रो वर्तमान मुख्यमन्त्रीसँग हाम्रो भेटघाट, उहाँले पनि हामीलाई समय दिनुभयो। र त्यहाँदेखि चाहिँ अब उहाँले त यति साह्रो उहाँलाई चाहिँ फेरि पहिलाको प्रिभियस पार्टीको प्रेसिडेन्ट साहबले के भन्नुहुन्थ्यो भने यो चाहिँ गुन्डा हो है, यो त गुन्डा पार्टी हो भन्ने जहिले हाम्रो दिमागमा यस्तो खालको कुराहरू लगाइरहन्थ्यो। अनि उहाँसँग फर्स्ट टाइम भेट्दा त कता कता ला के पो हुन्छ कि को के एउटा हुन्छ नि तपाईँ, त्यस्तो मनमा त्यहाँ पुगिन्जेललाई एउटा मनमा एउटा त्रास भइरहेको थियो है, अलिकति के हो कसो, जहिले यो गुन्डा, यो गुन्डा पार्टी हेनतेन भन्ने। तर जब हामी उहाँको निवासमा पुग्यो है, उहाँले एकदम हामीलाई यति राम्रोसँगले हामीलाई, उहाँले हामीलाई एउटा मतलब बोलाउनु भयो है, यति कम्फर्टेबल कि म त छक्कै पऱ्यो, हामी सबै जानेहरू पनि छक्कै पऱ्यो। अरे हामीलाई के भनेर उहाँको विषयमा परिचय गरे, इन्ट्रोडक्सन दिएको थियो, तर त्यो त हुनै होइन रहेछ।
ओके।
अनि हामी त साँच्चै एकोहोरे हुनु चाहिँ बेकार रहेछ। यो सबै कुरा हामीले बुझ्नु जरुरी रहेछ। हामी त साँच्चै नै उहाँको कुरा सुनिबस्यौँ भने त उहाँलाई त त्यस्तो दिमागमा हाम्रो हालेको थियो उहाँ यति, तर उहाँ असलीमा उहाँ त्यो मतलब उहाँ त्यस्तो खालको त्यो नेचर क्यारेक्टर भएको मान्छे नै होइन रहेछ। त्यहाँदेखि चाहिँ लु है, हामीले पनि एउटा उम्मिद आयो, अरे बाफरे लु, मुख्यमन्त्री त साँच्चै हामीले नचिनेको पो रहेछ, अब उहाँदेखि चाहिँ धेरै काम बनाउनु सक्ने रहेछ भन्ने एउटा आशा है हामीलाई धेरै अब आयो भनौँ न है। अब चाहिँ इभन दो एसडिएफ पार्टी सरकारमा आएन भए पनि अहिले चिफ मिनिस्टर साहबले हामीलाई पक्का न्याय दिने रहेछ उहाँको ब्लेसिङ्सले है। त्यसै त मेरो त बहुत दुर्गम क्षेत्र है, जङ्गु त एउटा मोस्ट ब्याकवर्ड कन्स्टिट्युएन्सी भनेर पनि सबले भन्ने गर्थ्यो। अब म यो क्षेत्रलाई चाहिँ है, अब पहिला यत्रो वर्षसम्म केही गर्नु सकेन, तर म चाहिँ अब केही न केही चाहिँ म परिवर्तन ल्याउँछु भनेर चाहिँ मैले एउटा मन बनाएर आएको। र अब तर आयो फेरि त्यो सरकार अब नहुँदाखेरि है, एक प्रकारको फेरि ला अब कसरी फेरि कहाँबाट के गरेर कसरी गाउँको सेवा गर्नुपर्ने, यो कुराहरूको मलाई अलिकति है, आफैले आफै चिन्तित थियो। तर जब अहिलेको मुख्यमन्त्री साहबलाई है, पिएस गोले साहबलाई भेटेँ, यति आनन्द र रिल्याक्स भयो, मैले धेरै काम गर्नु सक्ने रहेछ। र त्यो दिनदेखि मैले मन बनाएँ, अब चाहिँ म पक्का अब जङ्गुको भाग्य बनिने रहेछ, जङ्गु धेरै हामीले उन्नति गर्नु सक्ने रहेछ। र त्यसो गरेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यहाँदेखि हामीले धेरै काम गर्नु थाल्यो। त्यहाँदेखि हाम्रो पवन चामलिङ साहबसँग हाम्रो भेटघाट पनि छैन है, कुनै हाम्रो अब सम्बन्धै रहेन। उहाँ अब पार्टीमा रह्यो। हामी त्यसरी चाहिँ उहाँकै कारणले गर्दा हामीलाई त्यता हालिपठायो। आफ्टर that फेरि हामी बिजेपीको डाइरेक्सनमा आएर फेरि अहिलेको एसकेएम सरकारसँग हामी मिलेर काम गर्ने एउटा अपर्च्युनिटी पायो। त्यस पश्चात चाहिँ जब हामी यसरी एसेम्ब्लीमा पनि गभर्मेन्टले हाम्रो ग्रिभेन्सेसहरू है, हाम्रो हरेक दुःख सुखको कुराहरूलाई उहाँले है, मतलब एउटा प्रायोरिटीमा लिएर काम गरिदिनु थालेकोदेखि त हामीले त टोटली विश्वास है अहिलेको वर्तमान सरकार र मुख्यमन्त्रीलाई गर्नु थाल्यो। त्यहाँदेखि चाहिँ अब एसेम्ब्लीको कुरा आयो। त्यहाँ आएर चाहिँ मलाई एउटा एसेम्ब्ली सेसनमा उहाँ आएर है, अचानकमा उहाँ भन्नुभयो, अब तपाईँहरू त सबै सरकारमा छ, आज विपक्षी भन चाहे जो छ, म एउटा सिनियर मोस्ट एउटा लिडर यो सदनमा बसेको म हो र आज म एउटा सिङ्गो, म एउटा अपोजिसनको एज अ लिडर म बोल्नुपर्छ है। अनि हुनु त मेरो सबै मेरो साथीहरू हो, तर उहाँहरूले पनि मलाई छोडेर गयो, म त आज एक्लो छु भन्नुभयो उहाँले। त्यो एउटा सदनमा, अघि मैले भनिहालेँ, त्यस्तो पवित्र ठाउँमा उहाँले यस्तो खालको झुठो कुराहरू गरेर हामीलाई त्यो मतलब आरोप लाउनु है, उहाँ एज if हामी चाहिँ बेकुवा, उहाँ चाहिँ साँच्चै नै एउटा म एउटा सिन्सियर लिडर भन्ने उहाँले आफैले आफै प्रमाण गर्ने जुन कोसिस उहाँले लिएको थियो, मलाई कुनै किन हो अचानक मलाई चित्तै बुझेन। त्यहाँदेखि उहाँको सम्बोधन सक्नु बित्तिकै मैले उठेर त्यसको घोर विरोध गरिहाल्यो, किनभने अब खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। मैले भनिहालेँ, हामी जुनै पनि काम गर्छु, मलाई त्यसो चिटिङ गर्नु मलाई आउँदैन पनि। म जो छ मेरो क्षमता अनुसारले म के गर्नु सक्छु गर्छु। र त्यतिखेर उहाँले त्यसरी उठेर म त एक्लो छु, एक्लो बनायो, म त अब एक्लो लिडर हो, म बोल्नुपर्छ भनेर चाहिँ मलाई पनि चित्त बुझेन। त्यतिखेर मैले उहाँलाई काउन्टर गरेँ, सर, हिजो पनि तपाईँले फर्स्ट डे वानमा पनि तपाईँ म एक्लो छु भनेर, म एक्लो एउटा लङ्गेस्ट सर्भिङ अपोजिसन लिडर भन, चाहे यो सदनको म सिनियर मोस्ट लिडर भनेर उहाँ आफैले भन्नुभयो। अनि आज पनि म यो दोस्रो दिनमा पनि तपाईँले फेरि पनि, र तपाईँको स्टेटमेन्टले के बताउँदैछ भने सर, तपाईँ चाहिँ एकदमै, तपाईँ चाहिँ हामी चाहिँ बिकुवा, तपाईँ चाहिँ एउटा इमान्दारी लिडर भन्ने। तर सर, म यसलाई म गलत तपाईँको यो स्टेटमेन्ट हो भन्नु चाहन्छु, किन हामीलाई दिल्लीसम्म पुर्याउने तपाईँ हो। तपाईँले नै फर्स्ट जोइनिङ बीजेपी गर्नुपर्छ भने त्यो दस्तावेज, त्यो जोइनिङ लेटरमा साइन गर्ने हजुर हुनुहुन्छ। र यदि सिक्किमे जनताले यसको प्रमाण सिद्ध यो डकुमेन्ट्स कसैले हेर्नु चाहनुहुन्छ र मलाई देखाउनुहोस् भन्यो भने यो सदनमा पनि म पेस गर्नु रेडी छु। किन हाम्रोमा अलरेडी अहिले त किनकि एभिडेन्स त राख्नु पर्यो र अझै पनि छ, यो कुराहरू हामीसँग छ। तर त्यसरी अब पहिलाको जस्तो होइन, जहाँसुकै जे आयो बोली हिँड्नु पनि मिल्दैन। अहिले त एकदमै कसियसली है, धेरै अघि पछि सोचेर नै बोल्नुपर्छ। यस्तो समय छ। अब अहिलेको सोसियल मिडियामा हरेक कुरा रेकर्डिङ हुन्छ, के हुन्छ। अब पहिला पो अब सोसियल मिडिया थिएन, के थिएन है, जहाँ जे बोल्दा पनि त्यो सुन्यो, सकिहाल्यो। तर अहिले त हरेक कुराको रेकर्ड गरेको हुन्छ। अहिले यहाँ बोलेको संसारले हेरिरहेको हुन्छ र यसरी त्यो समय छैन। यसले गर्दाखेरि अब उहाँले त्यो स्टेटमेन्ट त्यसरी दिँदा मैले उठेर चाहिँ अब म आफ्नो कुरालाई मैले क्लियरिफाई गर्नुपर्ने, किनभने मलाई पनि त आज हेर्नुहोस् त, लु बिकुवा नेता यतिमा बिक्यो, पार्टीलाई धोका दियो भन्दाखेरि, अरे मेरो पनि यत्रो वेल विसर, यत्रो सपोर्टरहरूले त मलाई त एउटा यो क्षेत्रलाई एउटा राम्रो एउटा गार्जियनको रूपमा काम गरोस्, धेरै काम गर्नुपर्ने छ, त्यो आशा र अपेक्षामा उहाँहरूले मलाई सघाएको नि त। तर अचानक त्यो मनबाट बनाएर सघाएको जनताको अघि चाहिँ तपाईँको विधायक चाहिँ बिक्यो भन्दाखेरि त कति नराम्रो त्यो कलङ्क हो। र म खुसी छु है, भगवान्ले जे पनि गर्छ राम्रै गर्छ। र मैले सदनमा है, मैले आफ्नो त्यो कुरालाई जुन हाम्रो माथि एउटा मतलब आरोप लगाएको थियो, त्यो मैले सदनमै मैले क्लियरिफाई गर्नु पाएँ। म त्यसैमा खुसी छु र आज जनताले मलाई पुरै एउटा विश्वास गरेको पनि छ। र यस्तो चाहिँ दोबारो पनि नहोस् सर, तपाईँले आज भनिहाल्यो, तर आइन्दादेखि यस्तो चाहिँ सर कहिले पनि त्यस्तो खालको ब्लेम गेम चाहिँ हजुरले नगरिदिनुहोस्। हामी तपाईँ सिनियर मान्छे हो, हामी तपाईँलाई म रेस्पेक्ट गर्छु भने, अनि हाम्रोमा कागज पनि छ भनेर मैले भन्यो र त्यो कुरा त्यसरी चाहिँ भएर आएको।
ओके। त्यो तपाईँको हार्ड टाइम्सलाई कोट्याएकोमा अब नरिसाउनुहोस् है।
एकदम होइन, यो त यो उजागर गर्नै पर्छ, यो कुरा जनताले बुझ्नै पनि पर्छ। किन यो राजनीति, आजको सिक्किमको राजनीति यस्तै कुराहरू क्या, खालि यसरी हिलो छेप्ने कामहरू, यस्तै कुराहरूलाई निकालेर जहाँ चाहिँ म भन्छु है, हामी एउटा पोजिटिभ स्ट्यान्ड लिउँ है, पोजिटिभ सोच लिएर काम गरौँ, जहाँबाट पनि सिक्किमलाई फाइदा होस्, सिक्किम फलोस् फुलोस् भन्नेमै जानु पऱ्यो नि। तर यस्तो त्यो एउटा राजनीति पनि है, त्यो एउटा म्यानिपुलेट गरेर, प्रोपोगन्डा गरेर है, त्यहाँ आफ्नो दाजुभाइ भित्रमा झगडा, समाज फुटाउने है, जात जातमा फुटाउने, धर्म धर्ममा फुटाउने, यो चाहिँ हेल्दी पोलिटिक्स पनि होइन। म चाहिँ त्यो भन्छु है।
म चाहिँ अब 2019को इलेक्सनमा चाहिँ अब त्यति फलो गरेन भनौँ न। यो 2024को इलेक्सनमा चाहिँ अब तपाईँ शपथ ग्रहण गर्न जानुहुँदै थियो नि एसएलएमा। अब त्यति बेला चाहिँ अब एज अ लेप्चा तपाईँले मात्रै चाहिँ के हो लेप्चा ल्याङ्ग्वेजमा लिनुभयो नि शपथ?
यो फर्स्ट सायद मेरो है, मैले इभन शपथ ग्रहण गर्दा पनि पहिला म एमएलएमा पनि है, एसेम्ब्लीमै अब किनभने अब है म बिङ अब आफै है अब एउटा लेप्चाको परिवारबाट अनि लेप्चा समुदायबाट म जन्म भएकोले गर्दा है, आफ्नो वेशभूषा, आफ्नो रीतिथिति त हामीले एकदमै त्यसलाई त अब प्रायोरिटीमा राख्नुपर्छ। त्यस कारणले गर्दा मेरो एउटा कर्तव्य थियो है, मैले कोसिस गरेँ है, आफ्नो यत्रो एउटा है अब पुर्खाले हाम्रो है यो वेशभूषा, है, अब रहनसहन र भाषा उहाँहरूले बनाइदिएकोलाई त मैले चलाउनु पर्यो। हामीले नै, तपाईँ हामीले बोलेन भने कसले बोलिदिने? र यत्रो हाम्रोमा त्यो हेर्नुहोस्, यत्रो है हाम्रो ल्याङ्ग्वेज छ। अब ल्याङ्ग्वेज हुँदा हुँदै पनि हामीले त्यो ल्याङ्ग्वेजलाई कदर नगर्नु त त्यो त राम्रो होइन नै है। तर मेरो एउटा जस्ट कोसिस मात्रै मेरो राखेको थियो।
अब यो कस्तो कन्टेक्स्टमा हुन्छ कुनि होइन ल। अब जस्तो भने चाहिँ हाम्रो सिएम सर हुनुहुन्छ नि, पिएस गोले, उहाँले चाहिँ हरेक उत्योमा के भन्छ,
फेस्टिभल।
त्यो के भन्छ ल, सम्भाषण भनौँ न, त्यति बेला चाहिँ उहाँले भन्नुहुन्छ नि, म चाहिँ 10 वर्ष मात्रै गर्छु भन्नुहुन्छ नि त होइन। अन्त इफ 10 वर्ष मात्रै भएछ भने चाहिँ you are one of the eligible candidate to be CM जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ अब म्यान अफ वर्ड्स भन्छ नि, अब किनभने चाहिँ अब एज ए स्टुडेन्ट, अब मेरो एक्सपिरियन्स चाहिँ तपाईँकोमा आएको थिएँ होइन ल, फर्स्ट हामीले प्रोग्राम गर्छु भनेर। अन्त तपाईँले राखेर एराउन्ड 1 आवर जस्तो टाइम दिएर होइन, हामी अङचङलाई बसाएर गफ गरेर होइन, अब तिमीहरूले चाहिँ राम्रो गर्नु भनेर तपाईँले फाइनेन्सियल एसिस्टेन्स दिनुभयो होइन। अन्त अहिले त मेरोमा अब तपाईँ त्यति बेला त्यसै सिचुएसनमा थियो नि त, बिजेपीमा पस्नु भएको थियो होइन, अब अलिक अप्ठ्यारो हुन्छ। अन्त त मेरोमा अहिले त्यति पावर छैन। इफ मेरोमा अर्को इलेक्सनमा होइन, तिमीहरूकैमा हातमा हो, मलाई मिनिस्टर आएछ भने म तिमीहरूको प्रोग्रामहरू राम्रो सम्हालिदिन्छु, अहिले पावर छैन भन्दा यसपालि तपाईँले डल्लै सम्हालिदिनु भएको थियो नि त।
Thank you. हजुर। अन्त यो एउटा मेरो एउटा रेस्पोन्सिबल पनि हो है। अनि म हुँदाखेरि मात्रै म समाजमा अघि आएर म जिम्मा लिन्छु भन्ने पनि थिएन। पहिल्यैदेखि पनि म नहुँदा पनि यसरी सोसियल वर्क गर्दै आएको कुराहरू है। तर तपाईँले मलाई आज है एउटा अब अहिलेको चिफ मिनिस्टर साहबले है म 10 वर्ष मात्रै र आफ्टर that चाहिँ अब मलाई पनि है तपाईँले, तर म त एउटा साधारण, मेरो त्यहाँसम्म है म मुख्यमन्त्रीको गरिमामा बस्ने मेरो त्यस्तो केही सपना पनि छैन पनि है। सिम्पली अनि जुन मुख्यमन्त्री साहबले है अहिले सिक्किमको लागि सेवा गर्नुहुँदैछ, सायद अब हजारौँ लाखौँमा रेयर मात्रै है त्यस्तो एउटा आफ्नो आफ्नो एउटा जन्म लिएर आएको पनि हुन्छ है। त्यस कारणले गर्दा अब तपाईँले मलाई त्यो लेभलसम्म सोच्नु भएको है, त्यो त म तपाईँलाई धन्यवादै दिन्छु। तर मेरो त्यहाँसम्म जाने है, म त्यत्रो ठुलो जिम्मेवारी लिन्छु भन्ने मेरो केही छैन। मभन्दा राम्रो राम्रो है, अब एउटा एफिसियन्ट है, मभन्दा राम्रो राम्रो लिडरहरू अझै सिक्किममा कमी छैन है। अनि एउटा आफ्नो घाँटी अनुसारको हड्डी निल्नुपर्छ भन्छ। यस कारणले गर्दा मलाई जहाँ जनताले राखेको छ, यसैमा मलाई खुसी छु, सन्तुष्टि पनि छु है। तर अहिलेको वर्तमान मुख्यमन्त्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ है, म एज अब हाम्रो पार्टी प्रेसिडेन्ट या त मुख्यमन्त्री भनेर उहाँलाई म प्रेज गरेको पनि होइन है। उहाँ साँच्ची नै एउटा एक्स्ट्राअर्डिनरी लिडरै छ, उहाँकोमा त्यो लिडरसिपको त्यो क्वालिटी छ। अरूकोमा मैले त्यो त्यति देखेको पनि छैन। उहाँले एकदम सानोदेखि लिएर ठुलोसम्मलाई जब उहाँलाई नै पर्सनल लेभलमा टाइम पाएर है, उहाँलाई हरेक कुराहरू राख्दाखेरि समस्याको समाधान त तीबाट नै पनि पाइहाल्नुहुन्छ। अनि उहाँले धेरै कुराहरू है सिक्किमको लागि सोचेर काम गरेको छ। हामी जब जब है बाहिर जाँदा पनि खुसी लाग्छ है सिक्किमको। अनि उहाँकोमा यो म्यानेजमेन्ट, उहाँकोमा त्यो सबै प्रबन्ध कसरी मिलाउनु पर्ने, सानो ठुलोलाई कसरी एउटा समयमा सहयोग गर्नु, त्यो कतिवटा कुराहरू त्यो मतलब उहाँकोमा त्यो ट्यालेन्ट भनौँ न, ट्यालेन्ट पनि होइन है, इनबर्न अब उहाँकोमा त्यो क्वालिटी चाहिँ सबैकोमा हुँदैन त्यो चाहिँ।
ओके। तपाईँले फर्स्टमा एमएलए हुनुभयो नि 19मा, अब चाहिँ म एमएलए भए के चाहिँ गर्छु सोच्नु भएको थियो क्या?
धेरै थियो मेरोमा है। जङ्गुमा त अब हेर्नुहोस्, तपाईँको सबभन्दा ठुलो त बाटो हेर्नुहोस्। जङ्गु कस्तो नाजुक स्थितिमा थियो, बाटो हेऱ्यो, बाटै दुःख लाग्दो, त्यहाँको पुल हेऱ्यो, पुलै दुःख लाग्दो थियो। अब अरू इन्फ्रास्ट्रक्चरको त कुरै नगरौँ है, यति साह्रो अब के भन्नु र है, अब हामी त साँच्ची नै एउटा अर्कै संसारमा भएको जस्तो। अब मलाई खुसी लाग्छ है, हाम्रो त्यहाँको एउटा साधारण जनताहरू साँच्ची नै एउटा उहाँहरू इमान्दारी छ है। उहाँहरू एउटा है, त्यसै त अब लेप्चा जाति है, अब एउटा साई नेचरको है, साह्रै अब अरू जस्तो है, एकदमै आफ्नो धुनमा बस्ने हाम्रो त्यो खालको क्यारेक्टरहरू हाम्रो विशेष जङ्गुमा त्यो खालको है व्यक्तिहरू पाउने गर्छ। कसैलाई बिझाउँदैन पनि है, आफ्नो धुनमा है, जहाँसम्म उहाँले गर्नु सकिन्छ त्यहाँसम्म गर्छ। र विशेष साह्रै लोभ लालच भन्ने चिज पनि त्यति देखिँदैन पनि। तर अब है, त्यस्तो अब एउटा वातावरण छ र भए पनि, बिङ अब है, म एउटा त्यो गाउँको अब त्यसरी अब भोलिको दिनमा सायद त्यो बेलाको कुरा है, मलाई पनि एक चान्स यदि है जनताले दिएको खण्डमा म मेरो क्षेत्रको चाहिँ प्रायोरिटी चाहिँ म यो कनेक्टिभिटी है, अनि यो पुलहरूको यो सबै कुरा चाहिँ म ठिक गर्छु भन्ने चाहिँ मेरो त्यो, किनभने यत्रो तपाईँको लगभग लगभग अब यो 50 इयर्स अफ स्टेटहुड हामी है, सिक्किम पनि 22औँ राज्य, देशको 22औँ राज्य भएको 50 वर्ष हामी पुग्यो। अनि आज जङ्गुको कुरा गर्नुपर्दा म चाहिँ 5औँ नम्बरमा आउँछ है। ओके। सायद 5 नम्बरमा है, फर्स्टमा हाम्रो लेट हाम्रो लोडेन छिरिङज्यू फर्स्ट जङ्गुको एमएलए हुनुहुन्थ्यो भने सेकेन्डमा श्री आथुप लेप्चाज्यू हुनुहुन्थ्यो। त्यसको पछि फेरि लेट सोनाम छेडा साहब आउनुभयो। अनि त्यसको बादमा फेरि हाम्रो सोनाम ग्याछो साहब आउनुभयो र म चाहिँ 5औँ नम्बरमा चाहिँ म आउँछु है। र मेरो this is my second consecutive अब टर्ममा म गइरहेको छु है। एकपल्ट फेरि जनताले मलाई विश्वासको आधारमा मलाई फेरि उहाँहरूले भारी बहुमतमा मलाई सपोर्ट गरेर फेरि योपालि मलाई यो जङ्गुको फेरि सेवा गर्ने मलाई मौका दिएको छ। र मेरो एमएलए हुँदादेखि नै मैले जङ्गुको बाटो चाहिँ जसरी भए पनि है, यो परिवर्तन ल्याउनै पर्छ, जङ्गुको बाटोमा सुधार ल्याउनै पर्छ, पुलको सुधार ल्याउनै पर्छ र अरू पनि अब है एउटा सस्टेनेबल डेभलपमेन्ट या जङ्गुको हरेक नागरिकमा एउटा सोर्स अफ इन्कम राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो एउटा ठुलो एउटा कोसिसै थियो। र अहिले त धेरै अब काम गर्दै लाँदैछु, आफू पनि धेरै कुराको अनुभव पाउँदै जाँदैछ। अनि धेरै अरू ठाउँको पनि मैले एउटा इक्जाम्पलहरू लिएर अरू ठाउँ के के हुँदैछ, यो सबै कुराहरू पनि मैले एकदम त्यो ज्ञानहरू बटुलेर पनि आफ्नो क्षेत्रलाई one of the best constituency चाहिँ बनाऊँ भन्ने चाहिँ म त्यो रफ्तारमा चाहिँ म अहिले सोचेर हिँडिरहेको छु।
तपाईँले भन्नुभयो जस्तो ब्रिजहरू भन्यो नि, अब देख्दा चाहिँ हामीले अब के भन्छ, यता डेट खोलाको ब्रिज भयो, उताको ब्रिज भयो, अहिले कन्स्ट्रक्सन सबै भएको छ नि त, न्यू न्यू ब्रिजेसहरू तपाईँकै टर्ममा भएको छ। अब त्यति दामी भएको छ नि त्यो जग्गा, माथि 11 जस्तो नि हुँदैछ होइन?
पक्का हो।
बट हाम्रो तल नाम्प्लिकदाङमा चाहिँ भयो, यता फिदाङतिर चाहिँ किन चाहिँ राम्रो बनाउनु सकेन जस्तो लाग्छ लोबन?
यो सबै अब एकपल्ट बनिसकेको हो। तर अब यो ग्लफ है, यो एउटा जुन चाहिँ एउटा ग्लेसियर लेक जुन चाहिँ बर्स्ट भएर आयो है, यो ग्लफको कारणले गर्दाखेरि सबै हाम्रो अलरेडी बनिसकेको इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यो एउटा क्षति पुर्याएको छ। तर यसको रेस्टोरेसनको लागि पनि हामीले अब यो बाटोहरू चाहिँ तपाईँको बन्नै पर्यो भने यो सबै अब बिआरओले हेरेको छ। यो अब अहिले त डिफेन्सकै बाटो, यो नेसनल हाइवे नै भएको छ है। अनि अहिले हामीले त्यो कोसिस गरिरहेको छ। राम्रो पर्मानेन्ट ब्रिज पनि यो सङक्लाङ फिदाङमा आउँदैछ, यो अलरेडी स्याङ्सन भइसकेको छ है। र अब यो अस्तिसम्म त हामीले एउटा टेम्पोररी बेली ब्रिजको माध्यमबाट यो त जस्ट अब टेम्पोररी मात्रै थियो, त्यो पनि अहिले बर्खा मासमा त पानी बढेर आउँदा त्यो त्यहाँ मतलब ठिक मतलब फिजिबल पनि हुँदैन पनि। र अहिले सायद आज यो विदिन the month भित्रमा चाहिँ सङक्लाङको पनि पर्मानेन्ट ब्रिज चाहिँ तपाईँको कम्प्लिट हुँदैछ, अलमोस्ट सक्यो भनौँ न। र त्यहाँदेखि मेन एउटा जङ्गुको एन्ट्री पोइन्ट लहरको फिदाङ भन्ने ठाउँमा छ, त्यहाँ पनि अहिले ब्रिज ठिकै छ, तर त्यहाँ पनि एउटा पर्मानेन्ट ब्रिज है, त्यो पनि अलरेडी मोटामोटी सबै एसेसमेन्ट गरेर बिआरओले है, त्यस्तै अब एउटा प्रोजेक्ट अलरेडी त्यो पनि भएर आउँदैछ। ओके। त्यो सायद विदिन the इयरभित्रमा त्यहाँ पनि पर्मानेन्ट ब्रिजहरू आउँदैछ।
मलाई चाहिँ त्यो तपाईँले, मलाई मन परेको चाहिँ तपाईँ जसरी पञ्चायतहरू, जस्तो हाम्रै गाउँको आनुम सोनामहरू हुन्छ नि, पञ्चायतहरूलाई साथमा लिएर काम गरेको नै कस्तो मजा खालको लिडर खालको देख्छ नि त। अन्त त्यो खालको काम चाहिँ, त्यो काम गर्दा चाहिँ त्यो पञ्चायतहरूले पनि त्यति नै साथ दिन्छ कि उनीहरूको अब कुनै हुन्छ नि, कुनै चाहिँ अर्कै खालको हुन्छ नि, जोतुवा नै हुन्छ कुनै, होइन ल?
अन्त यस्तो छ, अब सबै त म पर्फेक्ट छु त म भन्दिनँ है। अब त्यो ल्याप्सेसहरू हुन्छ है, माथि तल हुन्छ, तर सबैलाई म चाहिँ है, अब तपाईँहरूलाई एउटा जस्तो मलाई एउटा है अलिकति ठुलो भारी अथवा ठुलो मलाई जिम्मेवारी दिएको छ भने त्यो एउटा गाउँ लेभलको एउटा वार्डको चाहिँ तपाईँलाई दिएको छ है। अब जिल्लालाई एउटा ग्रामको जिम्मेवारी दिएको छ भने है, वार्डलाई वार्ड लेभलसम्मको पञ्चायत बनाएर त्यहाँको गाउँलेको सुविधा, गाउँलेले उहाँहरूलाई जिम्मेवारी दिएको छ भने त्यस्तै कन्स्टिट्युएन्सीको अब एमएलएलाई बनाउँछ है, त्यसको जिम्मेवारी एमएलए दिएको हुन्छ। र तपाईँहरूको पनि धेरै जिम्मेवारी छ। तपाईँको यो 5 वर्षको टेन्योरमा म त त्यही भन्छु, म आफै नै एउटा इक्जाम्पल दिएर भन्छु। मेरोभन्दा पहिला मैले भनेँ नि, अब म अब 5 नम्बरमा है, म आज जङ्गुको एमएलए रिप्रेजेन्ट गर्दैछु भने मभन्दा पहिला चारजनाले गरेर जानुभएको छ। अनि मेरो बादमा पनि आउँछ है, म एक दिन म रिप्लेस दिनै पर्यो, कुनै न कुनै त मेरो पछि पनि आउँछै आउँछ। तर यस्तो काम गरिराखौँ, म यही मेरो टिमलाई, मेरो पञ्चायत, हाम्रो सबै माननीय पञ्चायत, माननीय जिल्लालाई म त्यही भनिरहन्छु। इभन म कोही बेला स्पिचमा पनि भन्छु, मेरो पहिलाको त छँदै थियो, त्यो त देखेर आइसक्यो, उहाँहरूले कस्तो के के गरेको कुराहरू त सबै रेकर्डमा छ। त अब फ्युचरकोले के गर्छ त्यो कसैले देखेको छैन, तर आउँछै आउँछ फ्युचरमा पनि। तर यस्तो काम गरेर जाउँ, पहिलाकोले त जुन पहिलाकोले नसकेको काम चाहिँ हामीले गरौँ, अनि हाम्रो बादमा पनि आउँछ, उहाँ आउनेहरूले पनि हामीले गरेको काम चाहिँ त्यो चाहिँ तोड्नु नसक्ने है, त्यो रेकर्ड ब्रेक गर्नु नसक्ने चाहिँ हाम्रो समयमा पनि गरिराखौँ भन्ने।
ओके। सो लोपन, अब अलिकति कन्ट्रोभर्सियल हुन्छ होला कि लोपन, अब जसो भने you are the You are the guardian of Dzongu, होइन ल?
एकदम, एकदम। एकदम, एकदम।
अब हाम्रोमा चाहिँ खास कुरा नै के छ भन्दाखेरि पहिल्यैदेखि अब 2003 अलमोस्ट होइन, अब अहिले आएर झनै 20-25 वर्ष भइसक्यो होइन। हाम्रो चाहिँ ड्याम भन्छ नि।
Yes, yes, yes.
अन्त खासै चाहिँ अब पहिला नै अब नाम्प्लिकदाङमा कुङ्गानीमा थियौँ र अन्त पिएस गोले थियौँ, आफै आएर चाहिँ हामीले चाहिँ स्टेज 3 स्क्र्याप गर्छु भन्नुभएको थियो नि त, होइन?
हजुर।
अन्त अहिले पनि घाइँघुइँ आउँछ, बन्ने त छैन स्टेज 3, 4 ड्यामहरू, बट तर पनि घाइँघुइँ कुरा आउँछ नि, अब जब इलेक्सन आउँदै गरेको हुन्छ तब नै ड्यामहरूको कुरा निक्लिन्छ नि, त्यो चाहिँ के लाग्छ तपाईँलाई के?
यसमा त अब है, यो तपाईँले अघि भनिहाल्यो, यो नयाँ कुरा होइन है। हामीभन्दा पहिला अब र पहिलाको सरकार र पहिलाको एमएलएहरूको टाइमदेखि नै यो कुराहरू भएर आएको है। अब यो कुरा चाहिँ नयाँ कुरा हो भने चाहिँ यसको मेरिट डिमेरिट हामीले जान्नु, अब यसलाई उयो गर्नुपर्ने। तर यो अलरेडी पहिल्यैदेखि नै अब यो एउटा इस्यु भएकोले गर्दा म के भन्छु भन्दा, हाम्रो मान्छेकोमा एउटा अब पहिला आफैले बुझ्नु पर्यो। यो होइन कि अब हेर्नुहोस्, म त यति चाहिँ भनिहाल्छु है, जङ्गुमा यो कतिवटा अब यो डिसिसन त सरकारले है, सरकारले त्यो बेलाको सरकारले सबै एग्रिमेन्टहरू साइन गरेर होइन, तपाईँको त्यो सबै हात काटेर त दिएको छ। तर अब यो इम्प्लिमेन्टेसनको कुरामा चाहिँ यहाँ चाहिँ खालि एक अर्का एउटा ग्रुपिजम छ है, दुई पक्षमा एउटा जब अपोज गर्ने छ भने त्यहाँ अब लाउने पनि छ है, प्रो पनि छ, एन्टी पनि छ। तर अब यो को हो भन्दाखेरि सबै जङ्गुकै हो। त किन चाहिँ यो दुई भाग हुँदैछ? अरे जब सबै त्यो पनि लेप्चा समुदायहरू मात्रै त्यहाँ सबै बसेको छ भने कसैलाई चोट पुग्दैछ भने अर्कोलाई नपुग्नु है, अर्कोले फेरि अर्कोले नो भन्दैछ भने अर्कोले किन यस भन्दैछ? किन चाहिँ यो दुईटा कुरा चाहिँ यो एउटा मतलब एउटा इस्युमा आउन सक्दैन? एउटा डिसिसनमा आउनु सक्दैन भन्दा हाम्रो मान्छे सिरियस छैन। यो चाहिँ किन भन्दा हाम्रो मान्छेलाई चाहिँ सबै है, अब हाम्रो मान्छेकोमा आफ्नोमा खालि एउटा मान्छेलाई सेन्टिमेन्ट र इमोसनको कुरामा मात्रै राखिदिएको छ, तर यसले के गर्छ या के गर्दैन भन्ने कुराहरू चाहिँ यो सिधै भन्नु हो भने नो भन्नेको पछि पनि है, अब त्यो नचाउने या उनीहरूलाई चम्काउने पनि बाहिरकै अरूको कारणमा हाम्रो मान्छे अब विरोध गर्नेहरू पनि छ। लाउने पनि सबै बाहिरकोले नै आएर हाम्रो मान्छेलाई यसरी ब्रेन वास गरेर है, लाउनुपर्छ तपाईँहरू यस्तो त्यस्तो भन्नेहरू पनि छ। तर वाइ यो कुरा चाहिँ जङ्गुभित्रकैमा चाहिँ यो कुरा किन आउँदैन? यसमा पोजिटिभ नेगेटिभ सबै कुरा है, मेरिट डिमेरिट कुराहरूलाई चाहिँ एउटा निचोडमा ल्याउनु पर्यो नि। अनि यो सबै कुरा थाहा छ। अनि एक समय अब तपाईँको यो अचम्म कुरा के छ भने एक समयमा नो भन्ने, लाउनु हुँदैन, यो त खतरा चिज हो भन्ने थियो, त्यो आवाज थियो। एकपट्टि चाहिँ होइन यो लाउनुपर्छ, यो त राम्रो हो भन्ने पनि थियो। तर यस्तो समयमा त्यो सिचुएसन आउँदाखेरि चाहिँ पहिला नो भन्ने फेरि आएर यस भन्नु थाल्यो। अनि यस भन्नेहरू चाहिँ फेरि नो भन्दैछ भने त यो त कसले भने जस्तो, यो त जेला नमिलेको जस्तो भयो नि त। अनि म चाहिँ यो चाहिँ के भन्छु भन्दा त्यो सबै इगो। अर्को त है उहाँहरूलाई त्यो आवाज गर्नु लाउने, ब्रेन वास गर्ने, लाउने र रोक्ने दुइटैलाई नचाउने चाहिँ बाहिरकोले नै नचाउँदैछ।
ओके।
र यो एउटा कुरा हो। र जब आफ्नो स्ट्यान्ड चाहिँ पहिला क्लियर हुनु पर्यो है, कतिवटा कुरा। अनि गभर्मेन्टले किन भन्दाखेरि यस्तो भयो नि, एसकेएम पार्टीले 19मा हामी लु ठिकै छ, हामीलाई सरकारमा ल्याउनु, हामी यो कुरालाई हामी स्क्रैप गर्छु भने। तर फेरि अब त्यतिखेर एसकेएम पार्टीलाई हामीले जङ्गुबाट फेरि जिताउन सकेन। That means अब लाउने एसडिएफको सरकारमा यो लागू भएको हो, एसडिएफकै सरकारमा यो एग्रिमेन्ट गरेको हो, होइन? हाम्रो पुरानो पहिलाकै एमएलएहरूको टाइममा यो सबै दस्तावेजहरू उहाँहरूको टाइममै लेखाजोखा गरेको हो भने चाहिँ फेरि त्यही पार्टीले जङ्गुको जनताले जिताउँदैछ भने that means they are very interested to अब implement the hydro project भन्ने चाहिँ अहिलेको वर्तमान सरकार र पिएस गोले साहबले त्यो कुरा बुझ्यो नि त। ए होइन, हामी त लु, अब यसलाई स्क्रैप गर्छु भन्दैछ भने त यदि उनीहरूलाई त्यो कुराको थ्रेट थियो भने त आएर त सबै यो इस्युमा त आएर त एसकेएमलाई सघाउनु पर्ने थियो भन्ने चाहिँ। तर जब हामीले यस्तो चुनौती, यस्तो हामीले लु डिसिसन लिन्छु भन्दा पनि त्यहाँको जनताले हामीलाई सपोर्ट गरेन, means they are not serious about the hydro project भन्ने चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ त्यस्तो भएको।
त्यति बेला त अब लिडर चुज गर्छ नि मान्छेले त, बाहिर गएर बोल्नु सक्ने। अब तपाईँ थियो नि त, हजुर। तपाईँ चुज गरेको नि त होइन खासै त।
अनि यो चाहिँ अब पोलिटिकली त्यस्तो पाराले यो यसरी कुरा बढेर जाँदो रहेछ है, मैले पछिबाट बुझेको।
हाम्रो चाहिँ लोपन अब हेऱ्यो भने चाहिँ तपाईँ एमएलए हुँदाखेरि चाहिँ कतिजनालाई कति टाइम दिनु पाउँछ नि त, जब मिनिस्टर हुँदा चाहिँ अब त्यसै भ्याउँदैन नि त, कोही बेला कहीँ कुद्नुपर्छ, स्टेट हेर्नुपर्छ नि होइन? त्यति बेला चाहिँ आफ्नो कन्स्टिट्युएन्सीको मान्छे चाहिँ मन दुखाउँदो रहेछ नि।
त्यो त अभियसली अब गर्ने गर्छ, तर अहिले यस्तो सिस्टम हामीले क्रिएट गरिदिएको छु है। म चाहिँ त्यही भन्छु, अहिले त यति साह्रो है, अब संसारै हामी हातमा लिएर बसेको हुन्छ। अहिले यति साह्रो सजिलो पर्सनल लेभलमा तपाईँहरू आएर भेट्नु, कति बिचराहरू कति टाढोबाट आउनुपर्छ है। र अब उहाँहरूलाई म त्यही भन्छु है, उहाँहरूको आफ्नो गाउँमा पञ्चायतहरू हुनुहुन्छ, अनि उहाँहरूकै अहिले त मैले कन्ट्याक्ट नम्बरहरू पनि है सोसियल मिडियाबाट पनि छोडेको छ। झन् अहिले यस्तो मोनसुन सिजनमा त झन् साह्रो पर्छ, कुन बेला कहाँ के हुन्छ। अनि तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् या मलाई है कसैको माध्यमबाट फोनबाट पनि हामी बात गरौँ, जसरी पनि प्रब्लम सल्भ गर्नु हो नि त है। मलाई नै आएर पर्सनल्ली भेटेर मात्रै प्रब्लम सल्भ हुन्छ भन्ने केही छैन। हामी त फोन टु फोन पनि थुप्रो कामहरू गरिहाल्छौँ। र यो खालको हामी एउटा सिस्टममा जाउँ, हामी काम गरौँ न है। अब त्यो भेटेर पनि त्यही कुरा मलाई राख्ने हो भने त वाइ फोनबाटै कुरा राखौँ, वाइ नट तल आइन्जेलमा त तपाईँ सिधै जानुहोस्, म माथि डिस्ट्रिक्टमा म कुरा गरिदिइहालौँला या सब डिभिजनमा म फोन टु फोन बात गरिदिन्छु भने। अनि अरू कुरा के छ भन्दा पनि त आफ्नो प्रतिनिधि हो, राख्दा हुन्छ नि। तर अब त्यस्तो हो है, अब जिम्मेवारीले जब बाँधिसक्यो भने धेरै कुराको हामीलाई एउटा अब प्रोग्रामहरू हुन्छ है, कहाँ जहाँ पुग्नुपर्नेहरू हुन्छ। अब हामी त अब जङ्गुको मात्रै होइन है। अब यो के एउटा झन् मिनिस्टर भइसक्यो भने है, अब सरकारको त छँदैछ, तर होल सिक्किमलाई नै हामी अब सिक्किमको लागि एउटा कन्सर्न डिपार्टमेन्टको काम गरेको हुनुपर्छ।
त्यो तपाईँलाई
Excuse me.
अब जनताले त्यसरी मन दुखाउँदा चाहिँ होइन, अब जसो भए पनि मन दुख्छ नि अलिकति तपाईँलाई। अब त्यो डिफ्रेन्सेस चाहिँ कति आउँदो रहेछ क्या पावरमा एमएलए र मिनिस्टर हुँदा चाहिँ?
अब थुप्रो कुराको उयो हुन्छ है, मिनिस्टर भने मिनिस्टरै हुन्छ अलिकति है, उहाँकोमा डिपार्टमेन्ट हुन्छ, उहाँकोमा सेक्रेटरीहरू हुन्छ है। अनि अब कतिवटा कुरा अलिकति अब बेसी भनौँ न है, उहाँकोमा त्यो पावर अलिकति बेसी हुन्छ। तर यो होइन, म चाहिँ आज फरेस्ट मिनिस्टर भयो भनेर मैले खालि मेरो कन्स्टिट्युएन्सीलाई मात्रै चेप्नुपर्छ, मेरो कन्स्टिट्युएन्सीको लागि मात्रै काम गर्नुपर्छ भन्ने होइन है। त्यसो गऱ्यो भने त त्यो त मिलेन नि त। तर यो भन्ने कुरा चाहिँ हामी सारा सिक्किम, अनि सरकारले चाहिँ कसै क्षेत्रलाई मात्रै बनाउँछु भने पहिला त्यस्तो हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो सिएम साहबले चाहिँ त्यो खालको इन्भाइरोमेन्ट छैन। अहिले चाहिँ सबै उहाँले छेउ कुनादेखि लिएर सबै यो हाम्रो हरेक निर्वाचन क्षेत्रलाई उहाँले प्रायोरिटी दिनुहुन्छ र त्यही हिसाबले हामीलाई पनि डाइरेक्सन हुन्छ, सबै लेभललाई हामीले हेर्नुपर्ने गरेको हुन्छ। त्यसले गर्दा अब म के भन्छु भन्दा है, जङ्गुमा यत्रो वर्षसम्म है हामीले अब जङ्गुको प्रोग्रेस, जङ्गुले इच्छा गरेको कुराहरू त कति वर्षदेखि हामी है अब पर्खेको थियो, तर यो सबै हुनु सकेन। र सायद अब इन्डिभिजुअल लेभलमा त हामी पुर्याउनु पनि सक्दैन पनि, अब सबलाई त्यो समय दिनु पनि मिल्दैन। तर समग्रमा ओभरअलमा हेऱ्यो भने चाहिँ जङ्गु पहिला हेरिकन चाहिँ धेरै अब अघि बढेको यो त सबैको नजरमा छ है, सबैले अहिले भन्ने पनि गर्छ है। र अब यो 5 वर्षको यो अवधिभित्रमा चाहिँ धेरै हामीले जङ्गुलाई एउटा त्यो सुविधाहरू है हामी उपलब्ध गर्नु सक्छ। त्यो चाहिँ।
बाइ the way Lopen, अब यस्तो छ नि, जङ्गु भन्दाखेरि एउटा लेप्चा बेल्ट मात्रै बसेको एउटा एरिया हो, यतापट्टि नामक सोयुम छ नि। मैले अघि उपाध्यक्ष म्यामलाई नि यो कुरा राखेँ होइन ल, हाम्रो चाहिँ के छ भन्दा चाहिँ हाम्रो जङ्गुमा चाहिँ मोडल स्कुल आउँदैछ एउटा, बट एउटा हेऱ्यो भने चाहिँ नामक सोयुममा मात्रै कन्सन्ट्रेटेड छ नि, मङ्सिलामा कलेज गइगयो, डिएलएड नामकमा बनिँदैछ। त्यो चाहिँ हाम्रोतिर चाहिँ किन नबनेको उता लेप्चा बेल्टमा चाहिँ?
अब पहिला बनिएन, तर अब बनाउँछ हामी है। योपालि गभर्मेन्टले हेर्नुहोस् है, त्यो सबै ब्यालेन्स गरेर तपाईँको अहिले यही ग्याथाङ सिनियर सेकेन्डरी स्कुललाई मोडल रेसिडेन्सियल स्कुलमा परिणत गरेको छ। अहिले एकदमै verge of completion है, एकदम वार फुटिङमा अहिले काम चलिरहेको छ। सायद यो कमिङ डिसेम्बरसम्ममा त्यो इन्फ्रास्ट्रक्चरहरू सबै कम्प्लिट भएर 2026देखि सायद मेरो विचारले फुल्ली अब त्यो फङ्सनल भइहाल्छ होला। र काम पुरा हुँदैछ। अझै पनि धेरै कुराहरू है, जङ्गुको लागि है, अब जटिल कुराहरूको विषयमा पनि सरकारले जस्तो तपाईँको हरेक कन्स्टिट्युएन्सीमा एउटा युनिभर्सिटी कलेज चाहिँ पुर्याउँछु भन्ने कुरा छ है। र अब हामी यस्तो कतिवटा मेजर डिसिसन लिँदाखेरि भोलिको दिनमा बनाउनु, यस्तो इन्फ्रास्ट्रक्चर ल्याउनु, स्याङ्सन गराउनु त ठुलो कुरा होइन, तर त्यसलाई सहीसँगले हामीले पछि त्यसलाई चलाउनु पनि सक्नु पर्यो है। अब हामीले त्यसलाई फङ्सन राम्रोसँगले गर्नु सकेन भने त्यो फेरि गभर्मेन्टको ठुलो लस पनि हुन्छ है। र यसले गर्दाखेरि चाहिँ अब डेफिनेटली पहिला हुनु सकेन, तर अब चाहिँ पक्कै पनि जङ्गुमा पनि अब हुन्छै हुन्छ।
लोपनले अब हेऱ्यो भने चाहिँ अब यति बिजी हुनुहुन्छ नि त, घरि कहाँ घरि कहाँ कुद्दा चाहिँ फ्यामिली लाइफ चाहिँ कसरी मेन्टेन गर्नुहुँदैछ?
अहिले अब यस्तो हो कि तपाईँको अब त्यो छ, तर अब के छ भने है, अब मान्छेमा यो रियालिटीमा गऱ्यो भने है, आफू आफू जन्मेर आएको हुन्छ, भोलि पनि आफू मात्रै त अब आफ्नो आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। त्यसले गर्दा अब फ्यामिली हो, तर मलाई फ्यामिलीभन्दा बेसी है मेरो आफ्नो जिम्मेवारीसँग नै म सुर्ता गर्ने गर्छु। मेरो आफ्नो जिम्मेवारीलाई नै मैले आफ्नो प्रायोरिटी दिने गर्छु। यति हो, भगवान्लाई यही प्रार्थना छ, कसैलाई दुख बिमार है, अब रोग कष्ट केही त्यस्तो नराम्रो कुराहरू नहोस्, सबै राम्रो भएर जाओस्। त्यसै पनि भगवान्ले आफ्नो आफ्नो भाग्य बनाइदिएको छ, आफ्नो आफ्नो गरी खाने, आफ्नो आफ्नो चल्ने जीवनको आफ्नो आफ्नो त्यो एउटा छुट्याएर राखेको छ। अनि मेरो एज सच मेरो फ्यामिली नै अब जनता हो, फ्यामिली नै मेरो क्षेत्र हो है। अनि कहीँ न कहीँ त म उहाँहरूसँग जुडेर भेटेर काम गरिरहेको हुन्छु, म खुसी नै छु
त्यसमा। तपाईँलाई त्यो अब जान्नु भनेको अब मुभीतिर भने चाहिँ नेताहरू चाहिँ अब पुरा खतरा हुन्छ नि, अब कसिनो गइरहेको होइन, डान्स बार केटी नाचिरहेको होइन, त्यस्तो लाइफ चाहिँ सिक्किम नेताहरूकोमा छ? त्यस्तो खालको लाइफ जिउँछ?
अब त्यो यस्तो हो, त्यो पनि म नराम्रो भन्नु पनि छैन। मान्छेको लाइफमा है एउटा कतिवटा कुराको जरुरी पनि हुन्छ, तर अब सिक्किम एज सच हेऱ्यो भने है, अब त्यो लेभलमा हामी गएको छैन है। हाम्रो अझै पनि धेरै हाम्रो राज्य पछि नै थियो है। अब जस्तो अब सबै कुराले परिपूर्ण भएको है, सबै अब एडभान्स कन्ट्रीहरू पनि छ, उनीहरूको त त्यो समाजमा अब त्यस्तो खालको रहनसहन बिना पनि त्यो समाजै नचल्ने खालको त्यस्तो, मतलब उनीहरू त अब भन्यो नि एउटा के भन्नु, अब बहुत अब एडभान्स भइसकेको कुराहरू हो। र अब त्यसलाई पनि हामी कतिवटा म नेगेटिभ लिनु छैन है, कसैलाई म कमेन्ट गर्नु पनि छैन। अब मान्छेको आफ्नो आफ्नो, तर यति हो है, यसको कारणले गर्दाखेरि चाहिँ मैले अघि भनिहाल्यो, कुनै समाज बिगार्नु है, तपाईँको कुनै व्यक्तिलाई खतम पार्नु, त्यो चाहिँ राम्रो होइन। जुनै पनि कुराको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटसम्ममा ठिकै छ।
ओके लोपन, अब यो ऱ्यापिड फायर राउन्ड जस्तो भनौँ न, अब तपाईँलाई चाहिँ अब तपाईँको अहिले सिटिङ एमएलएहरू नेताहरू छ नि, या त पूर्व नेताहरू, अब त्योमा चाहिँ कुन चाहिँ चाहिँ सबसे राम्रो लाग्छ र कुन चाहिँ चाहिँ सबसे हाउडे लाग्छ?
अब त्यो उहाँहरूले कस्तो पाराले है, उहाँले आफ्नो कार्यकाल सम्हाल्यो होइन, उहाँहरूले आफ्नो कसरी जिम्मेवारी निभाल्यो, त्यो सबै अब उहाँहरूको माथि नै हो है। म कसैले राम्रो कसैलाई नराम्रो म अहिले केही भन्नु छैन, तर मेरो आफ्नो चाहिँ है, सक्दो म क्षमता अनुसारले म राम्रै काम गरिरहेको छु। मैले अघि भनिहाल्यो है, मेरो चुनौती पहिलाको पूर्व एमएलएहरूसँगको पनि म राख्छु है, उहाँहरूले भन्दा बेसी म काम गर्छु भने। अनि भविष्यमा पनि मभन्दा पछि पनि धेरै एमएलएहरू आउँछै आउँछ है, आउनु पनि पर्छ है, सबै हाम्रो प्यामा पनि होइन, तर आउनेहरूले पनि मैले मेरो समयमा म काम गरेको त्यो रेकर्ड तोड्नु नसकोस् भन्ने हिसाबले चाहिँ म गरिरहेको छु भन्ने।
ओके लोपन, सो तपाईँलाई चाहिँ जङ्गु भन्दा चाहिँ के आउँछ, के वर्ड चाहिँ?
जङ्गु भन्दा अब एउटा है, एउटा हामी सिधै भन्नु पर्ने भने है, हाम्रो जङ्गुको एउटा अर्कै संसारमा एउटा जहाँ चाहिँ है एउटा लेप्चा समुदायले बसोबास गरेको यो ठाउँ है, अनि कञ्चनजङ्घाको एउटा कोखमा बसेको यो एउटा गाउँठाउँ है। अब त्यसै पनि हामी एउटा बोर्डर सेन्सिटिभ एरियामा पनि छौँ है। तर यो जङ्गुलाई चाहिँ संसारलाई मै हामी चिनाउनुपर्छ, जङ्गु के चिज हो भन्ने चाहिँ म त्यसै पनि अब हाम्रो मान्छेको क्यारेक्टर, नेचर है, त्यो त भविष्यमा पनि सबैले मन पराउँछ, सबैले पनि माया पनि गर्छ। अनि त्यो विश्वास, त्यो सिधापन है, अब त्यो एउटा इमान्दारी एउटा त्यो वातावरण चाहिँ हमेसाको लागि नै जङ्गु चाहिँ भइरहोस् है। त्यसै पनि शान्ति है, एकदमै जङ्गु आफ्नो एउटा पहिचान छ क्या, त्यो चाहिँ अब धमिलो नहोस् है, यो डाइल्युट नहोस्, मान्छेको त्यो क्यारेक्टरदेखि लिएर हरेक नेचर सधैँ यसरी नै भएर बसोस् र सबैको मनमा जङ्गु बाँचिरहोस् भन्ने चाहिँ म चाहन्छु त्यो चाहिँ।
ओके, लास्टली लोपन, अब यो पोडकास्ट चाहिँ मैले चाहिँ अलिकति त्यो रेला गर्ने खालको होइन, त्यस्तो गर्नु खोज्दै थिएँ कि अब, तर अब तपाईँको पहिलाको कुराहरू निक्ल्यो नि त, अब त्योमा चाहिँ म जिस्किनै सकिनँ कि अब त्यो पहिलाको त्यो घाउहरू भनौँ न, त्यो कोटी पठाइ होइन, नरिसाउनु होइन। अन्त यस्तै चाहिँ लोपन, अब भनेकै जस्तो इफ त्यस्तै भइहालेछ भने चाहिँ तपाईँ चाहिँ eligible candidate, best candidate CM चाहिँ हुनुपर्छ होइन। अन्त thank you Lopen for the time. तपाईँलाई जतिले चिन्छ, त्यो मास्टर क्यामेरामा subscribe to the Tashi Show भनेर।
टासी सो एकदम यसमा है, हाम्रो खुसी लाग्यो आज यस्तो यङ है, अब एउटा इनर्जेटिक, एउटा एजुकेटेड है, उहाँले हेर्नुहोस्, म खुसी लाग्यो उहाँलाई। म के भन्नु चाहन्छु भन्दा हेर्नुहोस्, कतिजना अघि सबै पढेर आएर है, सिक्किममा त खालि नोकरी, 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 तर यति बेसी अवसर, यति बेसी अपर्च्युनिटीहरू है छ, तर कसैले पनि त्यो बाटोमा लाग्नु मान्दैन है। अनि म यही भन्छु है, जस्तो तपाईँले यो एउटा टासी सो आफ्नो एउटा है, एउटा सानो सिक्किमको विषय लिएर म अब एउटा हाम्रो जति पनि यहाँको इन्टेलेक्चुअल्सहरूसँग है, हाम्रो जति पनि फर्मर रिप्रेजेन्टेटिभहरूसँग भनौँ, या त अब अहिलेको यङ लिडर्सहरूसँग भनौँ, या त इन्डिभिजुअल लेभलमा पनि है, सिक्किमको सन्दर्भमा तपाईँले यसरी एउटा यो मतलब सामाजिक सञ्जालको माध्यमबाट चाहिँ एउटा के हो है, यसलाई एउटा उजागर गर्ने, यसलाई एउटा मतलब एउटा चिनाउने र बितेको बिर्सेको कुराहरूलाई पनि सम्झना ल्याउने है। तपाईँले एउटा यो माध्यमबाट तपाईँले धेरै अब संसारसँग जुराउने है, यो एउटा म्यासेज आजको सामाजिक सञ्जालबाट एउटा कतिवटा राम्रो पनि है जान्दो होला, कतिवटा है, कतिवटा अब सायद कतिजनालाई यो नराम्रो पनि लाग्दो होला होइन। यो त यस्तो नि, म त जति पनि आफ्नो कुरा राख्छु, त्यो मेरो आफ्नो व्यक्तिगत मसँग घटेको कुराहरू, मेरोमा भएको कुरा मात्रै म राख्दैछु। सायद मेरो ओपिनियनहरू कतिले रुचाउँछ होला, कतिले रुचाउँदैन पनि होला होइन। खास गरेर त्यही त भन्छ नि, सामाजिक सञ्जालमा अब कतिवटा कुरा चाहिँ पुरै नबुझिकन मान्छेले त्यसलाई है अब त्यो कमेन्ट गरिदिन्छ, कतिवटा कुरा क्रिटिसाइजम गरिदिन्छ। तर जुनै पनि कुरा चाहिँ बुझेर है, के रहेछ उसको, उसले के कुरामा चर्चा गर्दैछ, के विषयवस्तु हो, त्यो चाहिँ सबै कुरा बुझेर चाहिँ त्यसलाई सपोर्ट गर्यो भने चाहिँ अझै राम्रो भएर जान्छ। तर यो सोसियल मिडियालाई चाहिँ तपाईँको यसलाई चाहिँ नेगेटिभ वेमा, एउटा डिस्ट्रक्टिभ वेमा हामीले आफ्नो ओपिनियन बनायो भने चाहिँ थुप्रो कुराको यो इन्भाइरोमेन्ट नै खतम भएर जान्छ है। र त्यो चिज चाहिँ हामीले सायद यसलाई चाहिँ टोटली मसाउनुपर्छ त्यो थटलाई। बरु है राम्रो कुरालाई सपोर्ट गरौँ, या त त्यो राम्रो कुरा थिएन भए पनि त्यसको सट्टामा त्यसको विकल्प, त्यसको अल्टरनेटिभ के हुनसक्छ, त्यस्तो कुराहरूलाई हामी सजेस्ट गरेर चाहिँ सिक्किमलाई राम्रो बनाउन सकिन्छ कि भन्ने।
लास्टली लोपन, अब किनभने चाहिँ अब हाम्रो हेऱ्यो भने, लास्ट इलेक्सनमा हेऱ्यो भने तपाईँ हुनुहुन्थ्यो क्यान्डिडेट, जोर्बु छिरिङ लोपन हुनुहुन्थ्यो, अनि एक्स एमएलए सोनाम ग्याल्सो हुनुहुन्थ्यो होइन। अन्त अब पहिलाको तपाईँ 19मा उठ्दाखेरि न्योकुम चुम्टुक हुनुहुन्थ्यो होइन। अब उनीहरू भेट्दा चाहिँ कस्तो हुन्छ गफ चाहिँ तपाईँको?
एकदम, अब मलाई त्यस्तो केही मलाई फिल हुँदैन है, किनभने उहाँ हाम्रो सबैजना हामी एउटै गाउँ, एउटै ठाउँको हो। पोलिटिक्स भन्ने कुरा त आज छ भोलि छैन, यो पर्मानेन्ट होइन। तर भोलि त आफ्नो एउटा रिटायर्ड लाइफ त समाजमै गएर जिउनु पर्ने छ। यसले गर्दाखेरि आफ्नो आफ्नो एजेन्डा हो, आफ्नो आफ्नो भ्युज हो होइन, आफ्नो आफ्नो विचारहरू हुन्छ है, त्यो त सबै मान्छेको मन त मिलेको हुँदैन, आफ्नो आफ्नो विचार हुन्छ होला। तर उहाँहरूसँग मेरो एज अ व्यक्तिगत मेरो केही त्यस्तो केही छैन। उहाँहरू सबै आफ्नै मान्छेहरू, आफ्नै अब एउटा है, अब सँगै अब एउटा समाजमै हामी बसेर काम गरेर आएको। I don't feel anything uncomfortable. Whenever I meet them, I respect them है, wholeheartedly। अब म त अब किनभने यस्तो यही तपाईँको यो पोलिटिक्स बसेको व्यवहार पनि होइन, तर आफ्नो आफ्नो विचारहरू हुन्छ। त्यो त अब यो डेमोक्रेसीमा एभ्री वान can face, होइन।
इफ तपाईँको आशीर्वाद राखेर हामीले यो कन्टिन्यू गऱ्यो भने यही प्रोजेक्टहरू तपाईँको नेक्स्ट इलेक्सन हुन्छ नि, 29को इलेक्सनको अगाडि एउटा क्याम्पेन एउटा चल्छ नि, त्यति बेला फेरि एउटा पोडकास्ट तपाईँसँग यसै पाराले गर्ने।
एकदम म तपाईँलाई है जहिले पनि मेरो ढोका खुल्लै छ। वेनेभर अब तपाईँ मसँग है या मेरोबाट केही तपाईँको है अब तासी सोमा आएर केही आफ्नो कुराहरू राख्नु पनि त्यस्तो केही जरुरी छ भने I'm always available है। म तपाईँलाई एकदम हरेक समयमा अब म तपाईँसँग कन्ट्याक्ट गरेर म एकदम हामी आउनेछु र एकदम बेस्ट विसेस छ, राम्रो राम्रो कुराहरू है यसरी तपाईँले एकदम निकाल्नुहोस्, राम्रो राम्रो कुराहरू यसरी जनताको अघि ल्याइदिनुहोस् है। एकदम तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। बेस्ट विसेस, अझै राम्रो राम्रो व्यक्तिहरू तपाईँले अझै भेट्ने कोसिस गर्नुहोस्। धेरै धेरै ज्ञानी मान्छे है, जसको एउटा सजेसन, जसको एउटा सोचले सायद सिक्किमलाई परिवर्तन गर्नु सक्ने। सिक्किममा अहिले धेरै कुराहरूको अब कतिवटा है मान्छेकोमा त्यो एवेरनेस नहुँदा है धेरै अहिले सुसाइड केसहरू के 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 बढेर जाँदैछ। यसलाई मिनिमाइज कसरी गर्नु सक्छ, मान्छेलाई सही ट्र्याक कसरी दिनु सक्छ, त्यस्तो एउटा रिसोर्सफुल मान्छेहरूको पनि कमी छैन। उहाँहरूसँग पनि तपाईँ सम्पर्क राख्नुहोस्, त्यो मेसेजहरू तपाईँको माध्यमबाट पनि दिनुहोस्, ताकि कसैको एकजना मान्छेको नै जीवनलाई फर्काइ ल्याउनु सक्यो, कसैलाई बचाउनु सक्नु नै ठुलो सेवा।
अब मैले चाहिँ बिर्सिरहेको रहेछ नि, अब यो चाहिँ आज है सिक्किम क्रिएटिभ डिजाइन विक भनेर आज सेकेन्ड डे थियो होइन? अब यो गर्दा चाहिँ यसले चाहिँ कतिको इम्प्याक्ट ल्यायो जस्तो लाग्यो तपाईँलाई?
अब यो टाइम लाग्छ है, टाइम लाग्छ। अघि मैले भनिहालेँ, सिक्किमको अहिलेसम्ममा हाम्रो विशेष समाजमा सोचमा चाहिँ पढेर आएर चाहिँ खालि गभर्मेन्ट जब मात्रै गर्नुपर्छ भन्ने नै प्रायोरिटी लिएको छ। र बाउआमाको सुरुमै लु तिमी राम्रो पढ है, पछि ठुलो मान्छे हुन्छ, पछि अफसर हुन्छ, इन्जिनियर हुन्छ, यो खालि यही कुराहरू नै बेसी बाउआमाले भनेको हुन्छ। र सबैको दिमागमा खालि पढेर आएर पनि नोकरी नोकरी भन्ने। तर आज मैले हेर्दा अनि सबैले यसरी हेर्दाखेरि चाहिँ आज हेर्नुहोस्, तपाईँको यो कमर्सियल इन्डस्ट्रीको माध्यमबाट जुन चाहिँ अहिले यो सिक्किम डिजाइन विकको यो जुन एउटा वर्कसप दिनुहुँदैछ, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा गएर एवेरनेस दिनुहुँदैछ, यतिवटा अपर्च्युनिटीको एउटा जुन बाटोहरू देखाइदिँदैछ, यसले पक्का पनि यो राम्रो भएर जान्छ। अनि भविष्यमा म 110% म ग्यारेन्टी दिन्छु, सिक्किममा अब पढेर आउने भाइ बहिनीहरूले चाहिँ यो गभर्मेन्ट जब चाहिँ माग्दैन। अनि भएको गभर्मेन्ट जबमा अलरेडी उनीहरू इङ्गेज भइसकेकोले पनि एक प्रायःले गभर्मेन्ट जब रिजाइन गरेर चाहिँ त्यो आफ्नो एन्टरप्रेनरसिपमा उहाँहरूले समय दिन्छ र त्यो लाइफ खुसीको जिन्दगी चाहिँ त्यहाँ बिताउँछ। किनभने यहाँ बहुत कुरा छ है, यति बेसी हामीले आफ्नो सपनाहरूलाई साकार गर्नु सक्ने चाहिँ यहाँ बिजनेस सेक्टरमा छ। र अब यो अलिकति है अब एवेरनेस नभएको, यो प्लेटफर्म नपाएकोले गर्दा चाहिँ हाम्रो मान्छे चाहिँ खालि त्यही नोकरी नोकरी गर्दैछ। तर जुन दिन यो एन्टरप्रेनरसिपको है, सेल्फ बिजनेसको भ्याल्यु बुझ्नु थाल्छ, त्यो नोकरी त त्यसै पनि यिनीहरूले क्विट गरिदिन्छ।
Thank you. Thank you. धन्यवाद तपाईँहरूलाई। यत्रो लामो कन्भर्सेसनको लास्ट एन्डिङ पोइन्टमा आइपुग्नुभयो तपाईँहरू। तपाईँहरूको यस्तै माया देखाइदिनुहोस्। म आफ्नो तर्फबाट यस्तै राम्रो गेस्ट यस्तै राम्रो कन्भर्सेसन तपाईँहरूको सामु जहिले पस्किने कोसिस गर्छु। Thank you for अहिलेसम्म जति तपाईँहरूले माया देखाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि योलाई अझै पनि माया देखाउनुको लागि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you. See you on the next video.